धन्यवाद बाबु, अनि नमस्कार पनि। र लगभग 4-4.5 वर्षपछि आज भेट भयो, खुसी लाग्यो।
तराईमा विशेष गरी यो बोलबम जाने क्रममा चाहिँ झडप जस्तो भयो, प्रहरीको गोली लागेर केही युवाहरूको मृत्युसम्म भयो, केही युवाहरू अहिले पनि घाइते हुनुहुन्छ।
हजुर हजुर
र सद्भावना र्याली निकाल्नेदेखि लिएर गृहमन्त्री तराई नै गएर वार्तादेखि लिएर विभिन्न गतिविधिहरू भए। अहिले केही शान्त जस्तो देखिन्छ परिस्थिति।
हजुर।
कसरी निहालिरहनु भएको छ? हिन्दू राष्ट्रको मुद्दा पनि उठिरहेछ, हिन्दूहरू नै फेरि त्यहाँ झडप हुँदा पनि हिन्दू मात्रैको मृत्यु हुन्छ, फेरि यो के भइरहेछ? षड्यन्त्र हो कि के हो यो चाहिँ?
लिनु त कसरी लिनु, क्वेसन सक्दा नसक्दै बोलियो। म अहिले एक वर्षदेखि, हुन त अलिक अगाडिदेखि नै ढाडको समस्या त छँदै थियो। अलिकति मेरो कथा पनि बताउँछु है तपाईँको मात्रै, अनि म फेरि एन्सर दिइहाल्छु। अनि 4 वर्ष 5 वर्षदेखि यो साइडमा मर्ने गरी दुख्ने। मैले सोचेँ चिसो सिमन्टीमा बसेर होला, अब काम पनि त्यस्तै छ, बिहानदेखि पलेटी गर्छु, यसो 20-25 वर्षदेखि बसेको बसै यही होला भन्ठाने। हस्पिटल पनि गएँ, ग्रान्डीमा गएँ, केही देखिएन। अरू विभिन्न हस्पिटल टिचिङ कहीँ केही देखिएन। यो पुस महिनामा चाहिँ बस्न खोज्छु, रिँगाटा चल्छ, उठ्न खोज्छु सक्दिनँ। मेरो साथी डिम्पल अहिले अमेरिकाबाटै आएकी छन्, यो फोन पनि डिम्पलले ल्याइदिएको। अहिले यी मेरै अगाडि छन्। आज कारणवश तपाईँलाई पनि भेट भयो। उनी अब एक महिनापछि भोलिको फ्लाइट पर्सिको छ। अनि उनीहरूले होइन कति टेन्सन गर्नुभएको, यो जेनजी आन्दोलनले देश डुब्यो, तपाईँको मात्रै पिरो होइन नि त, तपाईँ साथीभाइ अरू आफ्नो आफ्नो चिन्ता गर्नु, एकचोटि तुरुन्तै जानु, पैसा छैन भने म पठाइदिन्छु उपचारको लागि, के गर्ने भने नानी पैसा छ तर मलाई रोगै देख्दैन, म के गर्ने? नेसनल गएँ, टिचिङ हस्पिटल गएँ, ग्रान्डी जस्तो गएँ, सशस्त्र प्रहरी हस्पिटलमा गएँ, त्यहाँ चाहिँ फ्रीमा गरिदिनु भयो है। त्यहाँ एमआरआई गरेर भित्र मेसिनभित्र पसाएर हालेको पनि हो, केही देखिँदैन, केही छैन हजुर, तपाईँलाई बसेरै हो भन्छन् भने। अब उनीहरूकै कुरा सुनेर अनि अर्को क्यानाडामा हुने अर्को साथीले पटक पटक म्यासेज गरे, दुईजनाले ग्रुपमा जोडेको पनि थियो, दुईजना हामी यसरी कराएपछि म गएँ। अब साह्रै छु होला म त, अब मर्छु कि क्या हो, अब बाँच्दिनँ होला, यस्तै भयो। हिन्दू राष्ट्र अधिराज्य र राजा आउने पनि भविष्यवाणी मेरै हुन् एक्लै, अब देख्न पाउँदिनँ कि क्या हो, अब यस्तो भयो हालत, एक्लै छु भनेर बाटोमा गएँ। कसैको बाइकमा भनेर कोही एकजना अङ्कल चिनेको, यही मेरो छिमेकी अङ्कललाई लगिदिनु भनेर गएँ। अनि तपाईँको त्यहाँ पुगिसकेपछि हस्पिटल गएँ। हस्पिटल जाँदाखेरि ल डक्टर राम्रो छन्, एकदम इमान्दार डक्टर, जान्ने ट्यालेन्टै हो भने। ल ट्यालेन्टै डक्टर हो भने त ठिकै छ त, जाउँ भनेर गइयो। अनि त्यसपछि त्यो डक्टरले मेसिन हेर्नुभयो, दुईवटा समस्या देख्नुभयो, एउटै मान्छेलाई दुईवटा अपरेसन हुने देख्नुभयो। अह यो होइन, मलाई एउटा मात्रै समस्या छ, यो भएन। ती डक्टर अलिकति खैनी खाँदा रहेछन्, तामसी भोजन पनि रहेछ कि क्या हो, मलाई तिनीसँग भाइब मिलेन। अब म यीसँग होइन, अर्को टप डक्टर को छ भन्दाखेरि एकजना अब उहाँ प्रहरीको हुनुहुन्छ, उहाँको नाम भन्नुभयो। म भोक भोकै त्यहीँ बेहोस भएर झन् थकित अवस्थामा अब त्यस्तो रोग देखिएपछि डरमर्दो भयो, यत्रो यत्रो औषधि खानुपर्छ भनेपछि म अर्को डक्टरलाई कुरेँ, उहाँलाई फोन गरेँ। फोन गरेपछि सवितामाता भनेको उहाँले मलाई चिन्नु हुँदो रहेछ। चिनेपछि डक्टर साहब ल आउनु भने पानी खान दिनुभयो। उहाँले चेक गर्दा त्यो अगाडि भर्खर 2 घन्टा अगाडि चेक गरे दुईवटा रिपोर्ट थियो, त्यो क्यान्सल भयो, त्यो च्यातिदिनु भयो। अर्कै आयो, पित्तमा समस्या 10 पोइन्ट कति चाहिँ त्यो ऊ भएको, पित्तमा स्टोन भएको देखियो। लौ माताजी यो त अपरेसन गरिहाल्नुपर्छ, तपाईँ दुब्लाउनु भएको पनि यही कारणले हो र अब तपाईँले चाहिँ आफ्नो ख्याल गर्नुपर्छ, अपरेसन गरिहालौँ न त डक्टर साहब भने डराउँदै पनि, अह अहिले गर्न मिल्दैन, तपाईँ त अहिले वेट 15 केजी घटेको रहेछ, तपाईँले अब आफ्नो ख्याल गर्नुहोस्, खानामा यी चिजहरू खानु पर्यो भनेपछि म 2-4 महिनादेखि रेस्टमै भएँ। र हेर्नुहोस् म अहिले युट्युबमा कसैसँग पनि बोल्दिनँ, मेरो पुरानो पुरानो भिडियो राखेर भाइरल बनाउने यहाँ एक किसिमको परम्परा नै रहेछ भन्नुपर्छ।
ए तपाईँको भिडियो, पुरानो भिडियो हालेर अहिलेको भन्ने
हजुर हजुर। अनि भाइरल बनाइदिने, भर्खर आयो फलाना खुलासा सवितामाताको भविष्यवाणी भन्ने टिकटकमा हालिदिने।
अब त अति भयो, बोल्नु पर्यो भनेर एउटा भाइले निरन्तर फोन गरिरहेको थिए, दिएँ। चर्काचर्की इन्टरभ्यू पनि मान्छे बिरामी छु हुन्छ नि, एउटा गुन्डालाई भेट्न आएको जस्तो शैलीमा दिन्छस् भने दे, होइन भने तँलाई जे पनि गर्छु टाइपको तरिकाले प्रश्न गर्ने। मैले त ऋण त खाएको छैन युट्युबरहरूको, कि मैले ऋण दिएको छ, मलाई तलब दिएको छ कि मेरो महिनावारी तलब दिने पछिको भत्ता दिएको छ कि मलाई, त्यो त अति नै होइन त। एउटा जसले युट्युबलाई धनी बनाउने एउटा केटी नेपालमा म थिएँ, जसले एउटा राष्ट्रघातीहरूका विषयमा लगभग 15 वर्षदेखि युट्युब आएको 15 वर्ष भयो होला है बाबु, 15-16 वर्षदेखि बोल्ने केटी म छु।
हो।
यसलाई दिन कि उसलाई दिन कि म नाम भन्दिनँ। ती युट्युबरहरू आज 2 करोडको कारमा हिँड्छन्, 5 करोडको त घरै बनाइसके। अहिले उनीहरूले मलाई चिन्दैनन्, मेरै आँखा अगाडि 5 जना त देख्छु, ती त भव्य ठुला भइसकेछन्। बुझ्नुभयो? मेरो अन्तर्वार्ता मैले सेयर गरेर मेरा फ्यान फलोवर्स कति नै थियो होला, अब त्यो बेला सम्झिनु न तपाईँ। नेपालमै एउटा पहिलो भविष्यवाणी गर्ने केटी त म एक्लै, कोही पनि थिएन। रेडियोमा थियो पहिला, टेलिभिजनमा आउँथ्यो, एफएममा थियो, त्यो त सामान्य कुरो भइहाल्यो। ए डिम्पल कता जानुभयो यता आउनु, अनि त्यसले गर्दाखेरि सामान्य कुरो भयो। यो एकछिन बोल्न दिनु र अब यहाँ काम बनाउन लागिरहेछु नि त। अनि हेर्नु होला हजुर, साह्रो बदनाम गरे र मैले अब राजतन्त्र फर्केपछि काम लागिरहेछु, राजतन्त्र फर्केपछि मात्रै म अन्तर्वार्ता दिने भनेर मैले पटक पटक स्ट्याटस पनि लेख्ने गर्छु, बुझ्नुभयो नि कुरो। र अहिले तपाईँलाई पनि 4:30 तपाईँले चाहिँ फोन गरेकै न्युमा तपाईँ चाहिँ राम्रो बोल्ने, प्रश्न सोध्न पनि खर हो, साँच्चीकै पत्रकार चाहिँ तपाईँ, मैले तपाईँको अगाडि भनेको होइन कि बाबु, तपाईँ मलाई भविष्यवाणी पनि हेराइसकेको छ, तपाईँको वैवाहिक प्राइभेटतिर पनि जाउँ न, बिहे पनि मलाई देखाएरै गरेको हो। त्यसैले म तपाईँको चाहिँ विश्वास गरेर मैले इमान्दारी एउटा बाहुन एउटा ब्राह्मत्व भएको जनै लगाउने, फलो गर्ने, एउटा संस्कारमा बस्ने भएर चाहिँ मैले तपाईँको कुरा मैले काट्न सकिनँ बाबु। त्यही भएर मैले ल भने। तपाईँले मलाई हिजो फोन गर्नुभयो, म त ढाँट्न जान्दिनँ। हेर्नुहोस्, फोन गरेपछि मलाई कमल भाइको नाम आएपछि मैले तपाईँलाई ल नि त भने। अब मेरो फेरि त्यो अपरेसन अघि अगाडि कुरा राख्दैछु, फेरि अपरेसनको समय छ। अब बृहस्पति अस्त यो शुक्रबार होइन अर्को शुक्रबार चाहिँ कट्ने रहेछ, त्यसपछि गर्छु होला भन्ने लागेको छ। त्यसपछि अब 1-2 महिना त रेस्टैमा हुन्छ बाबु। अब देशको अवस्था त तपाईँलाई अब म प्रश्न गर्दैछु र तपाईँले जुन सोध्नुभयो हिन्दू अधिराज्य यो देश भनेर हामीले पढेका थियौँ, हामी वैदिक सनातनीहरूको एक किसिमको एउटा मिलेर बसेको यो जमघट, यो वैदिक सनातनी भनेको कति छन्, 80 85 95 भनेर पढ्यौँ। आजभोलि अरे त्यति भनेर चाहिँ पढेको हो, तर तिनै वैदिक सनातनीहरूले चाहिँ गणतान्त्रिक देश बनाइदिए। त्यो चाहिँ चारवटा कोठा, चारजना एउटा कोठामा मिटिङ गोप्य बसेर चाहिँ बनाएर ल्याए संविधान। हेर्नुहोस्, संविधान ल्याउँदा पनि यो संविधान लामो नजाने, यसले घात गर्ने भनेर भविष्यवाणी गर्दाखेरि एउटा मान्छेले कपनमा मलाई यत्रो इँटाले हानु यहाँ खच्छ, हेर्नुहोस् चट्टै रगत आयो बाबु। म त्यति बेर निकै पब्लिसिटी संसारले ख्याति प्राप्त, म देश विदेश पनि गइसकेको, त्यो बेलैदेखि जमानै बच्चैदेखि चर्चा अब आएकै हो। र यो चर्चा आएर ल्याउन खोजेर आउने होइन रहेछ, काम गर्दै गएपछि मान्छेले चिनो, तपाईँको भविष्यवाणी मिलो, तपाईँले उहाँ बाबुलाई भन्नुभयो, उहाँले अर्कोलाई भन्ने, मलाई प्रचार चाहिएन, आउनुहोस् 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 खुलासा, भविष्यवाणी ठ्याक्कै पुग्छ, मिलाइहाल्छु, आउनुहोस् त कहिले भनेको छैन। बुझ्नुभयो नि? म भूत र वर्तमान भविष्य पुगेपछि भविष्यका कुरा त हजुरले वेटिङ गरेर तपाईँले फलो गर्दै जाने हो नि त, मैले त बाटो एक्जिट मात्रै देखाइदिने हो। त्यसले गर्दाखेरि यहाँ अब तपाईँले जुन तराईको घटना भन्नुभयो, तराई होइन देशैभरि यो नयाँ सरकार आइकन आत्मदाहका कुरा भएनन् कि, टोक्रा टोक्रा पारिकन विभत्स रूपमा हत्या भएनन् कि, ती मान्छे मरेका हुन्, झिँगो होइन, कमिलो होइन, उडुस होइन र टाउकोमा परेको जुम्रा अनि लिखा होइन। एउटा लिखा र जुम्रोलाई पिटिक्क मारेको देख्थेँ म बच्चामा त मेरो नि पऱ्यो कि त्यति धेरै परे जस्तो लाग्दैन, धेरै जुम्रा पऱ्यो भने पैसो आउँछ भन्थे क्या उहिलेका बुढापाकाले। त्यो पिटिक पिटिक जुम्रो पड्काउँथे बाबु, त्यो घिनलाग्दो कलेज जाँदा देखिन्थ्यो, आँगनमा बसेर त्यो जुम्रा मार्थे, के मारेका होलान् नि, पछि यिनको पनि त आत्मा जुम्रा जस्तै हुन्छ, बरु कोरेर फाले हुन्थ्यो नि सरफ हो कि सेम्पो के लगाएर भनेर मैले त्यसरी सोच्थेँ। आज मान्छे छ्याप छ्याप्ती मर्न थाले, यी यस्ता केटीहरू ज्यान जोगाएर हिँड्न गाह्रो हो, बुझ्नुभयो?
उयो डिम्पल अहिले भिडियो एकछिन, डिम्पल अमेरिकाबाट आउनुभन्दा अगाडि के छ, शान्ति सुरक्षा छ नि तपाईँका देशमा भने, छ छ नानी छ, अहिले त नयाँ सरकार आएको हो, ठिकै छ। अब हामीले त टिकट काट्यौँ, आउने पो सुर गऱ्यौँ, बाँच्न त बाँच्छौँ होला नि भने, बाँच्छौ नानी बाँच्छौ, तपाईँ हुनुहुन्छ जे भयो नि आशीर्वाद दिइहाल्नुहुन्छ भने यिनको यात्रा राम्रो भयो। यिनलाई अब शुभ यात्रा पनि म भन्नुपर्छ मैले साथीलाई, बहिनी भएर नानु तिमी नै भन्छु। अनि त्यसले गर्दाखेरि अब विदेश अमेरिका, क्यानाडा, अस्ट्रेलिया अथवा युरोपमा भएका नेपालीहरू अब रवि र बालेनहरू आउनुभयो, भगवानहरू जस्ता व्यक्तित्वलाई प्रधानमन्त्री र गृहमन्त्री बनाइएको छ, साँच्चैका युवा हुन्, केही त गर्छन् भनेर आशा छ, त्यो आशा निराशा नहोस् भन्ने कामना म यहीँबाट गर्न चाहन्छु। तर मैले भविष्यवाणी त देखिसकेको छु, पहिल्यै बोलिदिइसकेको छु, जुन दिन चाहिँ सरकार बनेको थियो त्यति बेर जे बोलेको थियो त्यही छ। अब मैले हेर्नुहोला पत्रकार बाबु, म तपाईँलाई जानकारी दिन्छु, यो जनताहरू तराईका मरे, त्यहाँ सरकारबाट मारियो, ड्याम ड्याम गोली हानेर मारिए, त्यो समाचार आएको कुरा हामी बोल्दैछौँ, प्रत्यक्षदर्शी होइन म। अब यता पहाडियाहरू छ्यापछ्याप्ती काटियो, कसले काट्यो भन्दा लोग्नेले स्वास्नी, स्वास्नीले लोग्ने, फोन कल मिस्टेक भएर प्रधानमन्त्रीहरू मन्त्रीहरू शपथ खाएकै दिन भएकै दिन त्यही दिन राति मेरा गाउँका दुईटा लिम्बू भाइहरूको हत्या भयो। एकजना फोन मिस्टेक परेको ढङ्गले बोलाइ बोलाइकन हत्या गरियो, तपाईँले देख्नुभयो होला। रगत पछि त्यो कसैको छोरा सखापै बनाइदियो पापीले। ल हेर्नु, त्यही दिन दिउँसो मेरो आफन्त हो, मेरो आफन्त मेरो दिदीको भान्जी पोखरामा त्यही दिन बाटोमा हिँड्दै गरेकी आफ्नो ड्युटी सकेर यात्रा गर्दै गरेकीलाई छ्याप छ्याप्ती काटियो र रक्ताम्य त्यहीँ बनाइयो, त्यो हत्या गरियो। र त्यसको भोलिपल्ट किर्तिपुरका डाँडामा एउटा युवालाई मारियो। फेरि त्यसको पर्सिपल्ट त्यहाँ त्यस्तै घटना भयो, कहाँबाट घुम्न आएको केटो त्यहाँ मऱ्यो। अनि त्यसको केही दिन पछाडि ऊ त्यहाँ तीन पिप्ले भन्नेमा एकजना त्यहीँ घर भएकी एकजना 45 वर्षीय महिला यहाँ मेरो टोखा निवासी एकजना डन केटाले माथि जङ्गलमा लगेर हत्या गरेर मारेको रहेछ। त्यसको केही समयपछि खै के जाति भन्ने नाम त भन्न डर लाग्छ, त्यसले मलाई पनि नराम्रो निकै भनेको थियो त्यो बुढीमाराले। त्यसले आफ्नो के भुजेल भन्नेलाई श्रीमतीलाई केही समयपछि श्रीमती मारो, त्यो छोराछोरी टुहुरा भए। त्यसको केही पछि यता कता हो पनि साँखुतिर कता एउटा घटना भयो, यहाँ तारकेश्वरमा त्यस्तै। त्यसको केही पछाडि त आत्मदाह गरे, आगो लाए। पहिला पनि मेरो एकजना आचार्य दाईले आत्मदाह गरेको हो, त्यो पहिलो घटना नेपालमा सायद होला आत्मदाह। त्यसपछि अब त्यो उनै भयो, अब के भन्छ त्यसलाई, एकदम उसले गरौँ म पनि गरौँ जस्तो भयो, त्यो डिप्रेसन भनौँ कि के हो। त्यसपछि एकजना बाबुले एकजना परियार बाबु मारिए, मरे। अब त्यो किन भन्दा 10,000 तिर्नुपर्ने त्यहाँ तलमाथि भए, 10,000देखि लाखसम्म भन्ने कुरो आएको थियो। अब त्यो महानगरले हो सरकारले होइन भन्छन्, दिन त सरकारले नै दिएको होला त्यो आदेश। सानो छोटो दिमाग भएका, छोटो बुद्धि भएका व्यक्तित्वको दिमागले काम गर्दैन क्या, सोच्न सक्ने लामो कुरा सोच्न सक्दैन त्यसले। जस्तो अब मै सविता आचार्यलाई जिउँदै मार्ने बनाए नि त, अर्कै सविता आचार्य भए त ऊ भए त मरिसक्थ्यो नि त। म सवितालाई मैले कसको के खाइदिएको थिएँ र मेरो बेइज्जत गरियो, मेरो बदनाम किन गरियो, के कारणले गरिएको बदनाम? मैले भन्नु खोजेको म यहीँ बसेर बोलेकी थिएँ, कुर्सी अर्को थियो। रवि लामिछानेको यो जित केही हुँदैन, फुलमाला हो भने 30 दिनमा गयो, पद जान्छ भनेको थियो त्यो गयो, मुद्दा लाग्छन् भनेको थियो त्यो लाग्यो, जेल जान्छन् भने यी जान्छन् जेल, यसरी नै बोले। अब मलाई गाली गरेको छ ओहिरो, पत्रकारले त्यस्तै खोइरो खन्छ, मैले त्यही अनुसारको जवाब दिएको हो। मैले त फलानु होस् त त्यसलाई यस्तो त भने त थिएन। अनि उहाँको पद पहिलोचोटि पद गएपछि मलाई प्रकाश सिग्देल भन्ने चिन्नुहुन्छ होला, अहिले अमेरिकामा हुनुहुन्छ है। उहाँ मेरो 20औं वर्ष अगाडिको उहाँ टेलिभिजनमै मलाई अन्तर्वार्ता लिनुभएको थियो, 20-22 वर्ष भयो उहाँलाई चिनेको मैले, म माता भनेर उहाँले चिन्नु भएको हो। उहाँ चितवनको, म धनकुटाको। म चितवन जाँदा उहाँले मलाई यसो के टेलिभिजनमा अन्तर्वार्ता लिनुभएको थियो, त्यति बेरै चिनेको थिएँ। उहाँले मलाई ठ्याक्कै यहाँ बसेको थिएँ, म हेर्दै थिएँ, मान्छे थिए दुई चारजना मेरा आफन्तहरू बाहिर अमेरिकैतिरबाट आउनुभएका कोही दिदीहरू हुनुहुन्थ्यो क्या र, अनि नेपालकै केही एक दुईजना। फोन आयो प्रकाश सिग्देलको, झसङ्गै भएँ। रवि लामिछाने ज्वाइँ साहबको चाहिँ पद गएको केही 4 दिनपछि फोन आयो, आएपछि मैले उठाइ गएँ, 17 मिनट बोलियो, त्यहाँ अहिले पनि रेकर्ड हेर्न सकिन्छ। सन्चै हुनुहुन्छ माताजी, आरामै हुनुहुन्छ नि, हेर्नु न दाजु मेरो त बर्बादै बनाइगयो नि, ठिकै छु भने। हो हो त्यस्तै हो, अहिले जमाना यस्तै छ।
अनि सुन्नुहोस् न, यहाँ रवि दाईले भन्नुभएको खाना खान बोलाउनु खोज्नु भएको छ, तपाईँ के खानुहुन्छ होला हामीले पकाएको हुन्छ नि भने मैले आधा मनले, पुरै मनले चाहिँ बताइनँ। खिर अनि फेरि फेरि फोन कट्यो, के भयो फेरि खिर खानुहुन्छ कि? खिर त म त्यति खाँदिनँ, ठिक छ, नानुलाई पनि भेट्न मन छ, रवि लामिछानेको मिसेस, उहाँलाई पनि भेट्न मन छ, ठिकै छ भन्यो। त्यसपछि त्यो आयो, त्यो कुरा आएपछि त्यसको भोलिपल्ट पर्सिपल्ट ओटिभीको पत्रकार आउनुभयो, पद पनि गयो, पद जान्छ भनेको थिएँ उहाँलाई, तपाईँको त यो भविष्यवाणी भनेर के आचार्य आउनुभयो, नाम बिर्सेँ मैले बाबुको, भाइको, भाइ नै हो। अनि अब चिनेको आचार्य यतापट्टिको, उहाँ पनि त आचार्य हुनुहुँदो रहेछ नि त, तर उहाँ आचार्यको नाम चाहिँ मेरोसँग गोत्र मिल्ने, यता कता सिन्धुपाल्चोक या दोलखा कताको आचार्य हुनुहुँदो रहेछ। अनि आउनु ल आउनुहोस् बाबु भने, म त भर्खर डेङ्गु लाएर मर्नु न बाँच्नु भएको थिएँ, एकातिर मलाई जिउँदै फोटोमा आगो लगाइएको थियो कि, जिउँदै फोटोमा आगो लगाइएको थियो, मार्ने भनेर मान्छे हामी खुलेआम हिँडेका छौँ, त यहाँ बाटो हिँड त भनिएको थियो। अर्को कुरा म डेङ्गुले एकदमै अनि मार्छु भनेर हत्या गरेका खुट्टा खुकुरीसहित यति लामो तँलाई सिधै भविष्यवाणी त्यति बोल्नाले
ए तपाईँको फोटोमा आगो लगाएर थियो, तपाईँले रवि लामिछानेको पद जान्छ पहिलोचोटि भन्दा भविष्य, तपाईँले जे देख्नुभयो त्यही भन्नुभयो।
त्यही भने। सुन्नु न यहाँ कुरो नि म गर्दैछु। अनि त्यो तपाईँलाई त भेटेको थिएन नि त, यो त ताजा बन्यो क्या अहिले मलाई तपाईँ आएपछि। अनि त्यसपछि बाबु त्यो मात्रै होइन, त्यो युवराज सफल भन्ने दाजु मैले भेटेको छैन, उहाँसँग फोटो जोडेर लोग्ने स्वास्नी बनाइयो टिकटकमा, लु हेर्नु, ए यी त जिउँदैछन् यी फलानु र फलानी भनेको छ, त्यो छाती त्यो दुध देखेको फोटो कुन चाहिँ बुढी आमाको त्यो दुध छाती देखिएको भनौँ, ब्रेस्ट देखिएको फोटोसँग मेरो थुतुनो अनुहार त्यस्तै बटारिएको बनाइदिएर त्यहाँ जोडेको छ। यिनीहरूको रुवाबासी भयो साथीहरूको। म गए गुज्रेको हो कि मेरो इज्जत छैन कि, मलाई अर्काका छोरासँग अर्काका बुढा कहिले प्रचण्डसँग लोग्ने स्वास्नी बनाइयो, कहिले अहिले केपी ओलीको कान्छी श्रीमती हो के गर्दैछस् ओइ ठग्नी भनेको छ, मैले कसको के ठगेँ, मेरो आफ्नो काम गर्न पाउने कि नपाउने, तेरो बिरामी निको पारिदिन्छु यतिले भनेको छैन, मेरो त चार्ज गर्नु मलाई पैसा चाहिन्छ, म त सके दिनु नसके नदिनु, सिधै कुरो त्यही नै हो नि। तपाईँले पनि त मेरो चार्ज त राख्नु भएन नि, कति राख्नु मैले हेर्दै नि होइन, हो कि होइन?
हो।
ए चाहिन्छ बाबु, के हो तपाईँको भनेको छु र, तपाईँहरू मेरो युट्युबबाट लाखौँ कमाउनु भयो, मलाई दिनुभयो कहिले? अनि त्यसपछि कथा लामै भयो। अनि अब होइन यस्तै कथासँगै नै विषयवस्तु राम्रो पनि हुन्छ भन्ने लाग्यो। यता मेरो चाहिँ कति भयो अलिकति सकिएपछि त्यहाँ बन्द गर्नुपर्छ, अनि फेरि त्यो घटनातिर जानुपर्छ। अनि त्यसपछि रवि लामिछानेले बोलाउनु भयो, त्यो पद सकिएपछि मलाई त भने यी बाबु मेरो त यस्तो मेसेज आयो त बाबु भने मैले पत्रकार भाइलाई, हो ए किन होइन यी अहिले लाउँछु नि, यहाँ हेर्नु न मेसेज भने, यसरी नै देखाइगएँ। ओहो रवि लामिछानेले त बोलाउनु भयो तपाईँलाई, अनि मेरो उहाँसँग के भएको छ त बाबु? मेरो झगडा परेको छैन, मारामार होइन, मेरो त उहाँ त ज्वाइँ हो त, मेरो दिदी सुमी आचार्य मेरो दिदीको छोरीको बुढा हो, ज्वाइँ हो मेरो। म दिदीलाई दिदी भन्छु त मेरो दिदी त होइन नि त उहाँ निकिता त उमेरले त दिदी भयो, साइनोले त छोरी ज्वाइँ, कस्तो कुरा गर्नुभएको, यहीँ छ नि मेरो ज्वाइँको फोटो भनेर यहाँ फोटै देखाएँ। ओहो फोटो पो राख्नुभएको रहेछ त भने त्यो भाइरल भयो। तर मैले त्यो चाहिँ पद गएपछि बोलेको थिएँ, ज्वाइँ भनेर अगाडि बोलेको थिएँ, कसैले सुनेनन्, मलाई विरोध मात्रै गरिरहे। त्यो पद गइसकेपछि पनि मैले उहाँलाई ए मेरो यो होइन यो भन्न सक्थेँ नि त, मैले त्यति उहाँलाई बोलेँ कि बोलिनँ त त्यो होइन। अहिले मलाई एउटा कहाँको मुकुन्डो सुकुन्डो कहाँको को हो नि आफैलाई धामी र झाँक्री बताउने, नाम नभनौँ, त्यसलाई नामैसहित भनेको छ, त्यसलाई मैले उजुरी गर्दैछु। मलाई दुनियाँभरि म शाकाहारी मान्छे हुँ, मासु घिचे के गर्छे खान्छे त्यो यस्ती दुनियाँ भनेर छ बाबु, त्यो तपाईँहरूले पनि कहीँ कतै बुझ्नु भने त्यो भिडियो मैले प्राप्त छ, सुरक्षित राखेको छु। पत्रकारहरूले त्यो भिडियो डिलिट गरेको छन्, म त्यत्तिकै छोड्नेवाला छैन। कोही कसैले चरित्र हत्या गर्ने त्यसलाई कसले दियो अधिकार? म त्यस्ता धामी झाँक्री यस्ताहरूलाई म चिन्दिनँ। ऊ आफै भन्छ मुख हेरेर बच्चा भयो कसको फलानु भयो, ऊ त ठुलो धामी रहेछ नि त, मलाई किन गाली गरेको? एकपल्ट यसलाई जिउँदै मार्ने बनाउँछु भन्थ्यो, त्यसैले गर्दा हो कि मेरो पित्तमा स्टोन भएको पो भन्न मन लाग्यो है बाबु। जिउँदै मर्ने बनाउँछु भनेर बोलेको रहेछ एकताका कहिले लुत त भनेर त्यस्ता त्यस्ता अनुहार न दनुहारकालाई भनेर मैले चाहिँ ब्लक गरिदिएँ। म त कसैको फोटो राखेर त मैले व्यक्तिगत चरित्र त कसैको गरेको छैन। अब रवि लामिछाने चर्चित मान्छे हो, ऋषि धमलाहरू चर्चित हो होइन, अर्को केपी ओली चर्चित हो, देशको प्रमुख बालेन शाह हो होइन। अब हुँदैनन् भने होइन नि, केपी ओली र बालेन शाहमा राजनीतिक त कहाँ केपी कहाँ बालेन भन्न पाएँ होला नि त, म एमाले त होइन नि।
कहाँ केपी कहाँ बालेन त अहिले पनि भन्छु नि त म। केपी ओलीले अर्कै बोल्थे, बालेन्द्र शाह प्रधानमन्त्रीले म प्रधानमन्त्री भएर थाहा पाएँ कि यहाँको जग्गा त भारतको त यहाँका मान्छेले यहाँ नेपालले पनि पो ओगटेको रहेछ त थुप्रै ठाउँमा भन्नुभयो प्रधानमन्त्री बालेन्द्र शाहले। तर म नेगेटिभिटी होइन उहाँसँग, उहाँ मेयर हुँदाखेरि के कति गर्नुभयो त्यो जनतालाई छर्लङ्ग थाहा छँदैछ। अहिले 4 वर्ष यता काठमाडौँ डुबानमा परेको छ। अब स्कुटरमा हिँड्नेहरू मर्छन् कि क्या हो भन्नुपर्छ, बाइकमा हिँड्ने पनि लड्दै पड्दै सराप्दै भन्न सकेका छैनन् कि। एउटा उदाहरण दिन्छु, लभ म्यारेज नगर केटाकेटी हो भनेर गरियो, गरिहाले कोही कसैले। अब बिचरा त्यो पहिले मर्ने गरी कुट्दो रहेछ त्यो श्रीमतीलाई, त्यो बिचरा त्यो बुइनीले सहेरै बसेकी रहेछिन्। त्यति मात्रै हो र तँलाई आगो लाउँछु जिउँदै भन्दा पनि हाँस्दी रहेछिन् बुइनी, माइतमा सुनाइनन्, किनभने उनी त पहिलो गएकी हुन् नि त, भागेर गएकी हुन्, बिहे लभ म्यारेज गरिन्, परिवारको कुरा सुनिनन्, जसो गरे पनि थपिएर थचिएर थेचिएर त बस्नै पर्यो त बाबु। अनि त्यो स्थिति अहिलेको राजनीति खै के जातिलाई के भएन खै के जाति भने जस्तो, पहिलाभन्दा अहिले राम्रो होला भन्ठानेर भोट हालेको थियो। आमा रविलाई र बालेनलाई भोट हाल्नु भनेर हालेको हो, तर अहिले त सकियो माता सकियो, असारमै बिलायो भ्याटसहित, हस्पिटलमा त्यस्तै, स्कुलमा त्यस्तै, कटौती त भन्छन् खै उस्तै छ, पैसा फिर्ता आएको छैन पो भन्छन्। अब मैले त्यो कुरा सुन्ने कि नसुन्ने, म बिरामी छु, मैले सुनेका कुरा सुनाइदिएको हजुरहरूलाई है। अनि अब रवि लामिछानेलाई राजनीतिमा नआउनु तपाईँलाई गाह्रो छ, गाह्रो छ उनलाई भन्या हो। अहिले मुद्दा फिर्ता गर्नुभयो आउनुभयो, उहाँकै सरकार छ, जे गरे नि भइगयो, हाम्रो त केही लाग्दैन, बुझ्नुभयो। अब त्यो मुद्दालाई हुनै दिएर उहाँ निर्दोष ठहरिनु भएको भए चाहिँ अझ बढी हामी जस्ता मान्छे हो हो उहाँ त निर्दोष हुनुहुँदो रहेछ नि भन्ने खालको एउटा हुन्थ्यो होला होइन। अब हामीले देख्दाखेरि न निर्दोष न खोइ के गरेरै अदालतको कुरा अनुसार त त्यसो गरेको थियो नि त, उहाँ आउनुभयो। अब उहाँले पार्टी खोल्नु भएको हो, उहाँ तल पर्नुभयो, उहाँ सभापति प्रधानमन्त्री हुनुपर्ने हो रवि यतिखेर, हो कि होइन?
हो।
अनि त्यसले गर्दा अरू भए उहाँ हेरेको हेरे हुनुभयो, त्यसले गर्दाखेरि। तर यो देशका प्रधानमन्त्री यो गणतन्त्रको लागि फलेफाप योग्य छैन, गृहमन्त्री पनि छँदै छैन। अब यसपालिको म अलिकति खुसी, अघि तपाईँले भन्नुभयो तराईतिरको यो भिडियो अर्को र यो